अब हाम्रो न्यू च्याप्टर, च्याप्टर नम्बर 5 है। च्याप्टर नम्बर 5 भनेको हाम्रो इक्वेसन एन्ड इनइक्वालिटिज। ल ध्यान दिनु ल। ल जस्तो इक्वेसन अफ डिग्री 1 भन्छ नि, त्यसलाई के भन्छ पहिला त्यो थाहा हुन्छ। इक्वेसन अफ डिग्री 1 भनेको लिनियर इक्वेसन, लिनियर इक्वेसन जसलाई अब हामीले ग्राफमा बनाउने हो भने एउटा स्ट्रेट लाइन भन्छ है। सबभन्दा पहिला कसको कुरा गरौँ? Equation of degree 1। Degree 1 भन्नाले y is equal to भनौँ न 2x plus 7 यस्तो छ। यो कति हो? यसको डिग्री 1 छ नि, यो डिग्री 1, डिग्री 1। अब मानौँ अर्कै, मानौँ अरू कुनै इक्वेसन छ y is equal to मानौँ 2x square plus 4x plus 7। यसलाई यो यस्तो इक्वेसनलाई के भन्छ? क्वाड्रेटिक इक्वेसन, क्वाड्रेटिक इक्वेसन है, क्वाड्रेटिक इक्वेसन। यसलाई डिग्री 2 भयो है। यसलाई अर्को पनि भन्छ पोलिनोमियल अफ डिग्री 2 भनेर पनि भन्छ है। Polynomial of degree 2, polynomial of degree 2, यसलाई के पनि भनिन्छ? Quadratic equation. आज बेसिकली आज हामी यसैको बारेमा बढी कुरा गर्छौँ। Y is equal to ax square plus bx plus c जुन फर्ममा हुन्छ त्यसलाई हामीले भनिन्छ क्वाड्रेटिक इक्वेसन। अब मानौँ अर्को कुनै इक्वेसन छ यस्तो टाइप, यसलाई थाहा छ कस्तो टाइपको इक्वेसन भनिन्छ? यसलाई भनिन्छ क्युबिक इक्वेसन, क्युबिक इक्वेसन है। Y is equal to ax cube plus bx square plus cx plus d को फर्ममा हुन्छ। यसलाई डिग्री 3 भयो कि नै? यो डिग्री 3 को लागि भनियो क्युबिक इक्वेसन। ओके, यसलाई के भनियो हामीले? Cubic equation. त्यस्तै गरी अब मानौँ 4 डिग्री भएको आयो, 4 डिग्रीको भएको भने मानौँ y is equal to 2x power 4 होइन, प्लस त्यस्तै गरी पछाडिको होइन 3x cube plus 6x square plus 2x plus 3, यस्तोलाई के भनिन्छ? Polynomial of degree 4, polynomial of degree 4। यसको नाम के हो भन्दाखेरि बाइक्वाड्रेटिक, बाइक्वाड्रेटिक, बाइक्वाड्रेटिक। यहाँसम्म बुझ्यो? बुझ्यो होइन? डिग्री 1 को लागि linear equation, degree polynomial of degree 2 लाई हामीले के भनिन्छ? Quadratic equation, polynomial of degree 3 लाई क्युबिक इक्वेसन र पोलिनोमियल अफ डिग्री 4 लाई बाइक्वाड्रेटिक इक्वेसन। अब जति अब जो जति योभन्दा माथिका छन् अब 5 6 त्यसलाई सिधै हामीले नामले भनिन्छ polynomial of degree 5 6, polynomial of degree 2x को power 4 plus 3x cube plus 6x square plus 2x plus 3 है। सो यो यसरी हामीले बुझ्नु पर्यो। बुझ्यो होइन? ल अब बेसिकली अब हामी क्वाड्रेटिक इक्वेसनको बारेमा विशेष गरी अब यसमा कुरा गर्छौँ। सो क्वाड्रेटिक इक्वेसन भनेको an equation of the form ax square plus bx plus c where a does not equal to 0 is called quadratic equation है। An equation of the form ax square plus bx plus c is equal to 0 where a does not equal to 0 is called quadratic equation. For example, 2x square plus 4x plus 7 is equal to 0 हैन। ल यो यसलाई हामीले प्योर क्वाड्रेटिक इक्वेसन भनेर पनि भनिन्छ है। प्योर क्वाड्रेटिक है। प्योर क्वाड्रेटिक किन त भन्दाखेरि यसमा यो जुन x को भ्यालु छ हेर त, यसमा 0 छ कि छैन? Ax square plus bx plus c मा त्यो b को भ्यालु 0 भयो भने त्यो प्योर क्वाड्रेटिक। ओके, ए को भ्यालु 0 भयो भने त त्यो क्वाड्रेटिक नै हुँदैन, हो कि नै? ए को भ्यालु नै 0 भइदियो भने त त्यो बिएक्स प्लस सी मात्रै रह्यो, त्यो त लिनियरतिर गयो। तर बीको भ्यालु 0 भयो भने त्यसलाई हामीले भनिन्छ प्योर क्वाड्रेटिक। ल, यहाँसम्म बुझ्यो होइन? ल, अब हामीलाई थाहा छ यो ax square plus bx plus c equal to 0 solve गर्दाखेरि के रिजल्ट आउँछ? हामीले 9 10 क्लासमा पढ्दाखेरि पढ्यौँ होला। यदि यो इक्वेसनलाई सल्भ गऱ्यौँ भने हाम्रो एक्सको भ्यालु के निस्किन्छ? Minus b plus minus under root b square minus 4ac by 2a। थाहा छ कि नै? थाहा छ होइन? थाहा छ। ठिकै छ। यो एकचोटि त्यो कसरी आयो त्यतातिर पनि यसो हामी एकचोटि हेर्छौँ है। जस्तै ax square plus bx plus c is equal to 0 छ। ओके, ल त्यो छ ax square plus bx plus c is equal to 0 छ। यसमा हामीले यदि 4a ले मल्टिप्लाई गऱ्यौँ बोथ साइड भने के हुन्छ? Multiply by 4a on both side. ल, 4a ले दुवैतिर मल्टिप्लाई गरौँ, यस्तो भयो, यो भयो नि। ल, अब के भयो त्यो 4a square x square plus 4abx plus 4ac is equal to 0 भयो हैन। सो अब यसलाई हामीले 4a square x स्क्वायरलाई 2ax को होल स्क्वायर लेख्न पाइयो। अनि plus a square plus 2 फर्मुलाको 2, ए भनेको 2ax, हेर्नु त माथि कति छ 4abx, तल कति छ 4ax, भनेपछि के चाहियो b हैन। A square plus 2ab भयो प्लस बी स्क्वायर भयो। अब यो बी स्क्वायर अब घटाइदिनु पऱ्यो किनभने माथि बी स्क्वायर त छैन। अनि यो कुरो 4ac हामीले जस्ताको त्यस्तै सार्दियौँ। बुझ्यो यो? एकचोटि फेरि भनिदिएँ। 4a square x स्क्वायरलाई 2ax को होल स्क्वायर गर्ने फर्मुला भयो। 2 भनेको फर्मुलाको 2, ए भनेको यही 2ax, ए भनेको 2ax। अब 4ax भयो, माथि त कति छ 4abx छ। सो हामीलाई चाहियो बी, बी भयो भनेपछि ए स्क्वायर प्लस 2ab को फर्ममा आयो। भनेपछि प्लस बी स्क्वायर लानको लागि हामीले बी स्क्वायर थपिदियौँ, माथि बी स्क्वायर छ र छैन भनेपछि माइनस गर्न पऱ्यो। अनि माथिको 4ac जस्ताको चाहिँ माइनस बी स्क्वायर कहाँबाट आएको त भन्दाखेरि प्लस बी स्क्वायर माथि त छैन, हामीले थपेको। किन थप्न पऱ्यो भन्दाखेरि यो फर्मुलामा लाँदाखेरि थप्न पऱ्यो, बी स्क्वायर थप्न पऱ्यो होइन। सो त्यही भएर यो माइनस बी स्क्वायर गर्न पऱ्यो र माथिको 4ac यता आयो। अब यो फर्मुलामा गयो, a square plus 2ab plus b square फर्मुलामा गयो भनेपछि 2ax plus बीको होल स्क्वायर भयो। अनि यो माइनस बी स्क्वायर उता जाँदा के हुन्छ? प्लस बी स्क्वायर 4ac उता जाँदाखेरि माइनस 4ac होइन। अनि अब स्क्वायर हट्ने बित्तिकै रुट लाग्छ, यो त सबैलाई थाहा छ हामीलाई। अब प्लस माइनस पनि लाग्छ। सो 2x plus be, यहाँ प्लस माइनस लाग्यो, under root b square minus 4ac। बुझ्यो यो? अब फेरि प्लस बी उता गयो, प्लस बी उता आउने बित्तिकै कति भयो? Minus b plus minus under root b square minus 4ac। यो भयो, यहाँसम्म भयो। ल, अब अरू अब हामीलाई एक्सको भ्यालु निकाल्न थियो, एक्सको भ्यालु निस्किसकेको छ। यो जुन 2a छ यो तल ल्याइदिएँ मैले, यहाँ ल्याइदिएँ, तल यो 2aलाई यहाँ ल्याइदिएँ। Therefore x is equal to minus b plus minus under root b square minus 4ac upon 2a। So यसरी चाहिँ यो x को भ्यालु आएको। सो क्वाड्रेटिक इक्वेसनले दुईटा रुट्स दिन्छ, एउटा प्लस साइन लिँदाखेरि, एउटा माइनस साइन लिँदाखेरि। प्लस साइन लिँदाखेरिको रुट्सलाई हामीले अल्फा मान्ने हो र माइनस रुट लिँदाखेरिको होइन दिन्छौँ त्यसलाई चाहिँ हामीले बिटा मान्ने। Fifth line, 1 2 3 4 5। यो अब स्क्वायर हटायो भने रुट लाग्छ नि त, रुट लाग्छ, यो प्लस माइनसमा रुट लाग्छ, प्लस माइनस हुन्छ अनि रुट लाग्छ। जस्तो x square is equal to 4 भयो भने हामीले एक्सको भ्यालु कति लेख्छौँ? प्लस माइनस 2 लेख्छौँ कि लेख्दैन? लेख्छौँ नि। त्यो कसरी आएको त भन्दाखेरि x is equal to plus minus root 4, root 4 भनेको 2, यसरी चाहिँ गरिन्छ नि त, होइन? सो त्यही कुरा प्लस माइनस आयो, रुट लाग्यो। सो यहाँबाट एक्सको भ्यालु आयो minus b plus minus under root b square minus 4 ac upon 2a। अब यसपछि अर्को हेरौँ। सो यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि यसको दुईवटा रुट्स हुँदो रहेछ, एउटा minus b plus under root b square minus 4 ac र अर्को minus beta minus under root b square minus 4 ac। त्यसलाई हामी के मानिदिउँ? फर्स्ट रुटलाई अल्फा, कुरो बुझ्यौ? जुन प्लस साइन लिँदाखेरि सेकेन्ड रुटलाई बिटा। यसमा बुझ्यो? ल अब हामीले यहाँ के गर्छौँ भने सम अफ रुट्स कति हुन्छ, प्रोडक्ट अफ रुट्स के हुन्छ, त्यो हामी निकाल्छौँ है। सम अफ रुट्स भनेको रुट्सहरूको सम गर्दाखेरि अल्फा र बिटा जोड्दाखेरि के रिजल्ट आउँछ र अल्फा र बिटा मल्टिप्लाई गर्दाखेरि के रिजल्ट आउँछ त्यो हामी हेर्छौँ है। यो रिजल्ट सम्झिराख्ने है, अल्फा भनेको प्लसवाला, बिटावाला माइनसवाला। भयो यहाँसम्म भयो। ल अब हामी सम अफ रुट्सतिर जाउँ। Sum of roots भनेको अल्फा प्लस बिटा। अल्फा भनेको minus b plus under root b square minus 4 ac by 2a, beta भनेको minus b minus under root b square minus 4 ac by A sorry बिचमा प्लस यो। ल ठिक छ। अब हेरौँ त एलसिएम के भयो? 2a भयो। प्लसले ब्राकेट खोल्दाखेरि त्यही जे हो त्यही हुन्छ होइन, काटियो यो, बुझेछ यो। प्लसले ब्राकेट खोल्यो नि होइन, माइनस बी माइनस बी कति भयो? कति आयो? Minus b by a. Multiply गरेर हेरौँ है त। अब मल्टिप्लाई गरौँ ल, ल अब मल्टिप्लाई गरौँ, यो मेटाइदिउँ। ल ए यसैमा गरिदिएँ, ल यसैमा गरिदिएँ। यसलाई हामीले प्रोडक्ट लेखिदिउँ, बिचको प्लस हटाइदिउँ। ल product of roots, product of roots भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो? Alpha beta. So alpha यो भ्यालु यो भयो, बिटाको भ्यालु यो भयो। ल यहाँ हेरौँ त अल्फा बिटा है, प्रोडक्ट अफ रुट्स भनेपछि मल्टिप्लाई गर्ने भन्ने कुरा हुन्छ नि प्रोडक्ट भन्ने बित्तिकै। यहाँ हेरौँ त यो a plus b a minus बीको फर्ममा छ कि छैन? A plus b a minus बीको फर्ममा छ कि छैन? ठ्याक्कै मल्टिप्लाई गर्दा भनेपछि फर्मुला के हो? A square minus b square. So त्यही अनुसार अब हामी त्यही फर्मुला अनि 2a into 2a 4a square. So minus बीको whole square भनेको b square minus under root b square minus 4 ac भनेपछि अपन 4a square. ठिक छ। ल अब यो यतापट्टि म गरिदिएँ है। So b square minus b square plus 4 ac upon 4a square काटियो, 4 ac upon 4a square, 4a काटियो, बाँकी के रह्यो? सी है। यो हामीले हजुर माइनस बीको होल स्क्वायर भनेको बी स्क्वायर माइनस यो under root b square minus 4 ac स्क्वायरसँग root काटिन्छ अनि माइनसले ब्राकेट खोल्यो, प्लस भयो, अनि बी स्क्वायर बी स्क्वायर काटियो, 4ac upon 4a square रह्यो, होइन? फोर फोर काटियो, ए ए काटियो, भनेपछि बाँकी के रह्यो? सी बाई है। सो यसरी चाहिँ हामीले जान्न पऱ्यो के त भन्दाखेरि सम अफ रुट भन्यो भने minus b by a, product of root भन्यो भने सी बाई।